विद्यार्थी भाइबहिनीहरू, विज्ञान तथा प्रविधि विषय कक्षा 10 को सिकाइलाई केही सहजीकरण र सहज बनाउने उद्देश्यले मैले स्टडी साइन्स नेपाल नामक युट्युब च्यानल सञ्चालन गरी विज्ञान तथा प्रविधि विषय अन्तर्गत पाठ्यक्रम विकास केन्द्रबाट प्रकाशित पाठ्यपुस्तकसँग सम्बन्धित रहेर एकाइगत रूपमा रहेका एक्सर्साइज र ती एक्सर्साइजको सोल्युसन अथवा एन्सर यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेको छु। त्यसैगरी विज्ञान तथा प्रविधि विषय अन्तर्गत रहेका विभिन्न एकाइसँग सम्बन्धित वर्कसिटहरू तयार गरी यो वर्कसिटको माध्यमबाट पनि तपाईहरूलाई थप सहजीकरण गर्ने उद्देश्यका साथ यो भिडियो तयार गर्दैछु। र आजको भिडियो worksheet 1 class 10 scientific study भन्ने टपिक अन्तर्गत रहेको छ। वैज्ञानिक अध्ययन भन्ने टपिक अन्तर्गत रहेर यो भिडियो तयार गरेको छु। र आजको भिडियो चाहिँ म नेपाली भाषामा अध्ययन गर्ने विद्यार्थीहरू, नेपाली मिडियममा विज्ञान तथा प्रविधि विषय अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गरी यो भिडियो तयार गरेको छु। प्रश्न नम्बर 1 मा रहेको छ चर सम्बन्धी। हेर्नुहोस् त, यहाँनिर चाहिँ चर सम्बन्धी दिएको तालिका पुरा गर्नुहोस् भनेको छ। Complete the following table related to variables भनेको छ। विशेषताहरूको कुरा गरेको छु मैले। हामीले विज्ञान तथा प्रविधि विषयमा पहिलो एकाइमा चर भन्ने र पढिसकेका छौँ। र चर भनेको के हो भने कुनै पनि प्रयोगलाई प्रभाव पार्ने तत्त्वहरूलाई नै के भनिन्छ, फ्याक्टर्स अथवा ट्रेट्सहरूलाई के भनिन्छ, चर भनिन्छ भनेर पढियो। र हामी चाहिँ तीन प्रकारका चरहरू पढिसकेका छौँ, स्वतन्त्र चर, आश्रित चर र नियन्त्रित चर। र यो चाहिँ यदि तपाईँले यो टेबल भर्न जान्नुभयो भने तपाईँले भेरिएबलसँग सम्बन्धित अथवा चरसँग सम्बन्धित कुराहरू लगभग बुझ्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। र यहाँनिर चाहिँ म डिस्कस गर्न गएँ। पहिला परिभाषा भनेको छ, स्वतन्त्र चर भनेको के हो भन्ने कुरा छ। ल हेर्नुहोस् त, स्वतन्त्र चर भनेको के हो तपाईँलाई थाहा छ? ल भन्नुहोस् त, प्रयोगकर्ताले मान निर्धारण गर्न सक्ने चरलाई, प्रयोगकर्ताले मान निर्धारण गर्न सक्ने चरलाई स्वतन्त्र चर भनिन्छ, स्वतन्त्र चर भनिन्छ। प्रयोगकर्ताले मान निर्धारण गर्न सक्ने चरलाई स्वतन्त्र चर भनिन्छ। त्यस्तै गरी आश्रित चर भनेको तपाईहरूलाई थाहा छ होला। ल भन्नुहोस् त, आश्रित चर भनेको के हो? ल भन्नुहोस्, अन्य चरको मानमा भर पर्ने आश्रित चर है। अन्य चरको मानमा भर पर्ने, अन्य चरको मानमा भर पर्ने र प्रयोगकर्ताले प्रत्यक्ष निर्धारण गर्न नसक्ने चरलाई र प्रयोगकर्ताले प्रत्यक्ष निर्धारण गर्न नसक्ने चरलाई आश्रित चर भनिन्छ, आश्रित चर भनिन्छ। विद्यार्थी भाइ बहिनीहरूले पनि यसरी नै वर्कसिट बनाएर मसँगै लेख्दै जानुभयो भने तपाईहरूलाई धेरै सहज हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र नियन्त्रित चर भनेको छ प्रयोग गर्दा नियन्त्रणमा लिनुपर्ने चरलाई है, प्रयोगलाई असर पार्ने अन्य तत्त्वहरू है। भनेपछि त प्रयोगको क्रममा नियन्त्रण गर्नुपर्ने चरलाई, नियन्त्रण गर्नुपर्ने चरलाई नियन्त्रित चर भनिन्छ, नियन्त्रित चर भनिन्छ, नियन्त्रित चर भनिन्छ। नियन्त्रण गर्नुपर्ने चरलाई नियन्त्रित चर भनिन्छ। त्यसपछि हेर्नुहोस् त, कारण असर भनेको छ। स्वतन्त्र चर प्रयोगको के हो भन्नुहोस् त, कुनै पनि प्रयोगको कारण हो, कारण हो, it is cause है, यो कारण हो भने आश्रित चर प्रयोगको के हो भन्नुहोस् त, असर हो, प्रयोगको असर हो। आश्रित चर, स्वतन्त्र चर कारण हो भने आश्रित चर असर हो, यसको हामीले लेख्न पर्दैन। ग्राफमा भनेको छ, ग्राफमा स्वतन्त्र चरलाई यक्स अक्षमा जनाइन्छ है, यक्स अक्षमा लेखिन्छ। ग्राफमा स्वतन्त्र चरलाई यक्स अक्षमा राखिन्छ है। ग्राफमा स्वतन्त्र चरलाई यक्स अक्षमा राखिन्छ, यक्स अक्षमा राखिन्छ। त्यसैले यसलाई यक्स चर पनि भन्ने गरिन्छ। ग्राफमा आश्रित चरलाई वाई अक्षमा राखिन्छ, वाई अक्षमा राखिन्छ, वाई अक्षमा राखिन्छ र यसको चाहिँ कुनै पनि छैन है त। समीकरणमा हेर्नुहोस्, अब समीकरणमा स्वतन्त्र चरलाई, समीकरणमा स्वतन्त्र चरलाई समीकरणमा कता लेखिन्छ ल भन्नुहोस्। समीकरणमा स्वतन्त्र चरलाई दायाँपट्टि राखिन्छ, दायाँपट्टि राखिन्छ, दायाँपट्टि राखिन्छ। त्यसैले यसलाई दायाँ चर पनि भन्ने गरिन्छ, त्यसैले यसलाई दायाँ चर भनेर पनि भन्ने गरिन्छ, दायाँ चर। समीकरणमा आश्रित चरलाई समीकरणमा आश्रित चरलाई कता राखिन्छ ल भन्नुहोस्, बायाँपट्टि, बायाँपट्टि राखिन्छ। त्यसैले यसलाई बायाँ चर भनिन्छ, त्यसैले यसलाई बायाँ चर भनिन्छ। यसको छैन। प्रयोगमा हुने संख्या भनेको कुनै पनि प्रयोगमा एक मात्र स्वतन्त्र चर हुन्छ। त्यस्तै गरी कुनै पनि प्रयोगमा एक मात्र आश्रित चर हुन्छ भने कुनै पनि प्रयोगमा तटस्थ नियन्त्रित चरको मात्रा के हुन सक्छ ल भन्नुहोस् त। नियन्त्रित चर भनेको के हुनुपर्छ? दुई वा दुई भन्दा धेरै, दुई वा दुई भन्दा बढी हुन सक्छ, बढी हुन सक्छ है। यति कुरा जान्नुभयो भने तपाईले एकदमै सजिलो तरिकाले बुझ्न सक्नुहुन्छ है त। ल, यसरी नै मैले निरन्तर रूपमा तपाईहरुलाई यो वर्कसिटहरू भरेर पनि विज्ञान तथा प्रविधि विषयमा सहजीकरण गर्नेछु र पक्कै पनि भिडियो हेर्नुहोला र भिडियोको बारेमा प्रतिक्रिया दिँदै जानुहोला। हस्त, धन्यवाद।